भनिन्छ पैसा कमाउने मात्र हैन, बचत पनि गर्न जान्नुपर्छ। बचत मात्र हैन, अझ बचतको केही रकम सहयोग गर्न सके भगवान खोज्न मन्दिर धाउन पर्दैन। हो, यस्तै कार्य गर्दै आफूलाई चिनाउने व्यक्ति हुन् पूर्णप्रसाद कालाथोकी।
माण्डवी गाउँपालिका वडा नम्बर 4 मा।
माण्डवी गाउँपालिका 3 निवासी कालाथोकी सामाजिक कार्यमा अग्रसर छन्। गत चुनावमा नेपाली काङ्ग्रेसबाट माण्डवी गाउँपालिका उपाध्यक्ष जितेका कालाथोकीले जनताको सेवासँगै मानवीय कर्म पनि गर्दै आएका छन्। कालाथोकीले गत आर्थिक वर्षमा मात्रै आफ्नो व्यक्तिगत 1,50,000 बढी विभिन्न कार्यमा सहयोग गरेका छन्। आर्थिक वर्ष 2080-81 मा कालाथोकीले विपन्न तथा विभिन्न पीडितहरूलाई आर्थिक सहयोगसँगै भौतिक सहयोग गरेको सार्वजनिक गरेका छन्।
एकदमै पीडादायी अवस्था छ। यो चाहिँ निरन्तर रहनेछ। हाम्रो चाहिँ यो पटक।
यस्ता छन् उनले गरेका केही कार्यहरू। माण्डवी गाउँपालिका 5 मा टीकाराम थापाको आवास निर्माणमा नगद रु 66,880, माण्डवी 4 सामपोखरी निर्माण सामग्री खरिदमा 4,500, माण्डवी 4 को आगलागी पीडित बालबालिका शैक्षिक सामग्री रु 8,500, माण्डवी 3 विशाल सुनार स्वास्थ्य उपचारमा 27,000, माण्डवी 3 धनबहादुर थापा स्वास्थ्य बीमा बापत 3,500, माण्डवी 2 गोलबाङ आगलागी पीडितको निर्माण सामग्री ढुवानीका लागि एक दिन निजी ट्र्याक्टर उपलब्ध, माण्डवी 1 खरिबाङ मन्दिर निर्माणमा 12,310, माण्डवी 1 कुमालटार हरिराणाको बच्चा उपचारमा 3,500, माण्डवी गाउँपालिका भित्र आगलागी हुँदा नेपाली सेना र नेपाल प्रहरीलाई 4 दिन निजी गाडी प्रदान, आगलागी नियन्त्रण गर्दा पानी, बिस्कुट र खाजा खर्च बापत रु 4,700 रकम साथै अन्य कार्यमा व्यक्तिगत सहयोग गरेका छन्। हो दर्शक महानुभावहरू, कमाईको केही अंश सामाजिक कार्य गर्न सके जीवनयात्रामा समाजमा राम्रै छाप छोड्न सकिन्छ। कालाथोकीको कार्यबाट अन्य जनप्रतिनिधिले पनि केही गर्न सिक्ने हो कि यस्ता कार्यमा थप हौसला मिलोस्। कालाथोकीलाई शुभकामना। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मन परेमा सेयर गर्नुहोला। यस्तै अन्य भिडियो हेर्न हामीसँग जोडिनुहोला। साथै कुनै सूचना, समाचार, घटनाहरू छन् भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।